बाङ्गेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनुको निम्ति लेखक हुनुहुन्छ टेक थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन विश्वदीप तिगेलाज्यू, उहाँ सल्लाहकार रूपमा हुनुहुन्छ यस लिम्बुवान नागरिक समाजमा। यसै गरी अतिथिकै आसन।
एउटा महत्त्वाकांक्षी कार्यक्रमको रूपमा चाहिँ स्मारिका प्रकाशन गर्ने भनेर चाहिँ एउटा निर्णय गरेको थियो र त्यो स्मारिका प्रकाशनको क्रम अन्तिम चरणमा पुगेर आज हामी विमोचनको कार्यक्रममा छौँ र यो विमोचनको कार्यक्रममा अध्यक्षता गरिरहनुभएका हाम्रो अध्यक्ष विजय लुम्फुवा दाई र त्यसै गरी हाम्रो कार्यक्रम सञ्चालक मित्र र प्रमुख अतिथिको रूपमा आउनुभएका किराँत याक्थुम चुम्लुङ युकेका अध्यक्षज्यू र पहिचानवादी मोर्चा युकेका संयोजक देवी तुम्माम्पेज्यू र तुम्म्याहाङ हाम्रो नरकुमारी, म आन्टी भन्छु उहाँलाई, र उहाँ चाहिँ चुम्लुङको धेरै भेटरान पनि हुनुहुन्छ, धेरै योगदान गर्नुभएको छ यहाँनिर। र त्यसै गरी हाम्रो यो स्मारिकालाई सल्लाहकारको भूमिका निभाउनु हुने विश्वासदीप तेगेलाज्यू, गणेश इजमज्यू र त्यसै गरी लेखक टेकबहादुर थापाज्यू, उहाँले धेरै हामीलाई सल्लाहहरू दिनुभएको छ। र यसै गरी लिम्बुवान नागरिक समाजका तुम्म्याहाङ निवर्तमान अध्यक्ष छत्र वनिमज्यू र हाम्रो कोषाध्यक्ष तथा किराँत याक्थुम चुम्लुङकै आसपोर्ट शाखाका अध्यक्षज्यू र मेरो मित्र टिकाजी र नेपालबाट पाल्नुभएका हाम्रो विशेष अतिथि हाम्रो राजेन्द्रज्यूलाई पनि म यस कार्यक्रममा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु र आजको यो स्मारिका कार्यक्रममा। र आज मैले चाहिँ अलिकति यसको उठानको रूपमा यो हाम्रो स्मारिका चाहिँ लिम्बुवान नागरिक भन्ने एउटा पुस्तकको हामीले नाम दियौँ, जोडायौँ। यो लिम्बुवान नागरिक नाम गरेको यो स्मारिकालाई चाहिँ विमोचन गर्नुभन्दा अगाडि यसको अलिकति भूमिका अथवा विषयवस्तुमा प्रवेश गराउनको लागि म एउटा कार्यकारी सम्पादकको हिसाबबाट चाहिँ म उभिएको छु म यहाँ। खास गरी स्मारिका के हो भनेर यो प्रकाशन गर्ने क्रममा चाहिँ धेरै प्रश्नहरू पनि आउँदो रहेछ। यसलाई सहज रूपमा तपाईँ हामीले बुझिदिनु पर्यो भन्ने म आग्रह गर्न चाहन्छु। यो चाहिँ खास गरी संस्थाको चाहिँ एउटा स्मरणमा सम्झनाको लागि त्यो संस्था चाहिँ कस्तो किसिमको संस्था हो र यो संस्थाले किन जन्मिनु पर्यो, यो संस्थाको स्थापना हामीले किन गर्नु पर्यो र यो संस्थाले के के गर्यो त हिजो विगतमा भनेर चाहिँ त्यसलाई स्मरण हुने खालको र त्यो संस्थाको चाहिँ दस्तावेजीकरण गर्नको लागि चाहिँ हामीले निर्माण गरिने अथवा पुस्तकको आकार दिइने पुस्तककारलाई चाहिँ पुस्तकको आकारलाई चाहिँ स्मारिका भनिन्छ। त्यो स्मारिकालाई चाहिँ यसरी हामीले सहज रूपमा लियौँ भने मात्रै चाहिँ यसको लम्बेतान कुरा नहुने रहेछ। नत्र भने स्मारिकाको आकार भएन, त्यसको यो भएन, त्यो भएन, यो भएन, त्यो भएन भनेर चाहिँ अलिक बढी भनिने भएको हुनाले चाहिँ मैले अलिकति यसलाई लिएँ। अब त्यो सम्पादकले चाहिँ त्यो पुस्तकको आकार कस्तो बनाउने, त्यो स्मारिकाभित्र चाहिँ कुन कुन कुराहरू चाहिँ हालियो भने चाहिँ त्यो संस्थाको चाहिँ दस्तावेजीकरण हुन्छ अथवा त्यो संस्था चाहिँ संस्थापन चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ सम्पादकको त्यो दिमागमा पनि र सम्पादकको सोचाइमा पनि भर पर्ने रहेछ। त्यो भएको हुनाले चाहिँ अब हामीले अलिकता लिम्बुवान नागरिक समाजको चाहिँ स्थापनाकालदेखि र अहिलेसम्म चाहिँ के के गर्यौँ त, यो लिम्बुवान नागरिक समाज चाहिँ कस्तो खालको संस्था रहेछ त। हाम्रो संस्थापक अध्यक्षको फोटो तपाईँ देख्नुहुन्छ प्रसाद थेबेको उता ब्यानरमा, र उहाँले चाहिँ पहिलोपल्ट कार्यक्रम गर्दै गर्दा चाहिँ उहाँले अवधारणा पत्र कस्तो प्रस्तुत गर्नुभयो, त्यो बेलाको कार्य समितिमा को को हुनुहुन्थ्यो र उहाँहरूले कस्तो कस्तो खालको कार्यक्रमहरू गर्नुभयो त भन्ने कुरा चाहिँ यो स्मारिकामा मैले अथवा हामीले चाहिँ समेट्ने कोसिस गरेका छौँ। र म यतिसम्म चाहिँ भन्न सक्छु कि हाम्रो संस्थापक अध्यक्ष उहाँ चाहिँ बितेर जानुभएको छ अथवा उहाँ स्वर्गवास हुनुभएको छ, तैपनि उहाँले छोड्नु भएको त्यो अमर त्यो अवधारणालाई हामीले चाहिँ ज्यूको त्यौँ चाहिँ हाम्रो स्मारिकामा राख्ने कोसिस गरेका छौँ। उहाँले के के कुन कुन कार्यक्रममा उपस्थित जनाउनु भयो त्यो फोटो पनि हामीले चाहिँ हाम्रो यो स्मारिकामा चाहिँ राख्ने कोसिस गरेका छौँ। र हाम्रो यो स्मारिका मार्फत चाहिँ लिम्बुवान नागरिक समाज चाहिँ कस्तो खालको संस्था हो, यसले चाहिँ कस्तो किसिमको चाहिँ कार्यदिशा चाहिँ अनुसरण गरेको छ र यसले कस्तो खालको कार्यक्रमहरू गर्दै आएको रहेछ भन्ने कुरा पनि हामीले यो स्मारिकामा चाहिँ हामीले समेट्ने कोसिस गरेका भएको हुनाले चाहिँ मलाई जहाँसम्म लाग्छ लिम्बुवान नागरिक समाजको यो पहिलो स्मारिका भएको हुनाले यो ऐतिहासिक कार्य चाहिँ भएको छ भन्ने चाहिँ मलाई विश्वास छ। र यो स्मारिका प्रकाशन गर्दै गर्दा चाहिँ सबै कुरा नसमेटेको हुनसक्छ फेरि, किनभने यो हाम्रो पहिलो कोसिस हो र यो पुस्तक चाहिँ फेरि साह्रै ठुलो बनायो भने पनि भद्दा हुने भएको हुनाले चाहिँ केही केही कुरा हामीले समेट्ने कोसिस गरेका छौँ। र आगामी स्मारिकाहरूमा चाहिँ र लिम्बुवान नागरिक समाजले प्रत्येक कार्यकालमा एउटा स्मारिका प्रकाशन गर्ने भन्ने भएको हुनाले चाहिँ अब आउँदो स्मारिका प्रकाशनहरूमा चाहिँ अन्य बाँकी रहेका कुराहरू पनि हामीले प्रकाशन गर्नेछौँ। र यो स्मारिकालाई चाहिँ हामीले अलिकति लिम्बुवानमय बनाउने कोसिस पनि गरेका छौँ र अलिकता यो स्मारिकालाई चाहिँ हामीले पहिचानवादीमय पनि बनाउने कोसिस गरेका छौँ। यो स्मारिका तपाईँले सरर हेर्नुभयो भने त्यहाँ लिम्बुवानको कुरा स्वाभाविक रूपमा तपाईँले देख्नुहुनेछ, लिम्बुवान के हो भन्ने कुरा तपाईँले त्यहाँ पाउनुहुनेछ र पहिचान के हो भन्ने कुरा पनि तपाईँले त्यहाँ पाउनुहुनेछ। र अलिकति हामीले के भन्यौँ भने हामीले यो स्मारिकामा चाहिँ मुकुमलुङको आन्दोलनलाई अलिकति विशेष ग्राह्यता पनि दिनु खोजेका छौँ। किन भन्दाखेरि चाहिँ पछिल्लो पटक हामीले के बुझ्यौँ भन्दाखेरि नेपालमा चाहिँ पहिचानवादीहरूलाई ठट्याउनको लागि अथवा पहिचानको विरुद्धमा चाहिँ अहिलेको सत्ता छ है भनेर देखाउनको लागि नेपालको सरकार नै लागेको हो कि, नेपालको सत्ता नै लागेको हो कि, त्यो चाहिँ कसरी देखिन्छ भने मुकुमलुङमा चाहिँ जब हस्तक्षेपकारी भूमिका चाहिँ नेपालको सरकारले सुरुवात गर्यो, त्यसको मतलब चाहिँ पहिचानको विरुद्धमा चाहिँ अहिलेको सरकार छ, हामी पहिचानलाई चाहिँ जराइदेखि उखेलेर फाल्छौँ भनेर चाहिँ नेपालको सरकार लागेको जस्तो देखिएको हुनाले लिम्बुवान नागरिक समाज चाहिँ हिजैदेखि जहिले पनि पहिचानको पक्षमा भएको हुनाले हामी मुकुमलुङको आन्दोलनबाट पहिचानको आन्दोलन जिउँदो छ है भनेर देखाउनको लागि पनि हामीले यो स्मारिका मार्फत चाहिँ एउटा सन्देश दिन खोज्यौँ। त्यसो भएको हुनाले तपाईँले मुकुमलुङको आन्दोलन अथवा मुकुमलुङमा हामीले यो केबल कारको विरोध किन गरेको हो त भन्ने कुराको चाहिँ डिटेलमा तपाईँले विषयवस्तु हाम्रो स्मारिकामा पाउनुहुनेछ। मलाई जहाँसम्म लाग्छ मुकुमलुङको आन्दोलन किन गरिरहेको त हामीले भन्ने कुराको A to Z विषयवस्तु तपाईँले हाम्रो स्मारिकामा पाउनुहुन्छ। यो स्मारिकाको त्यो आर्टिकल पढ्नुभयो भने पनि तपाईँले धेरै कता कता घोत्लिनुपर्छ जस्तो मलाई लाग्दैन। त्यो अर्थमा पनि यो स्मारिका चाहिँ युकेको सन्दर्भमा अथवा लिम्बुवानकै आन्दोलनको सन्दर्भमा अथवा पहिचानकै सन्दर्भमा चाहिँ एउटा आयाम हो भन्ने कुरा चाहिँ हामीले त्यसमा कोसिस गरेका छौँ भन्ने म तपाईँहरूलाई सानो जानकारी गराउन चाहन्छु। र यस पछाडि म यो स्मारिका प्रकाशन गर्दै गर्दा चाहिँ हजुरहरूले जसले सहयोग गर्नुभएको छ, म सम्पादकको हिसाबबाट चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी शुभकामना मन्तव्य दिनुहुने किराँत याक्थुम चुम्लुङका अध्यक्ष कमला सेन्दाङज्यूलाई म एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने उहाँको शुभकामना मन्तव्यले वास्तवमा पनि यो स्मारिकाको वजन चाहिँ बलियो भएको छ, गह्रौँ भएको छ। त्यसै गरी पहिचानवादी मोर्चा सहयोग रूपमा हामी पहिचानवादी भएको हुनाले लिम्बुवान नागरिक समाज चाहिँ पहिचानको पक्षमा सधैँ लडिरहने भएको हुनाले देवी तुम्बाम्पेज्यू उहाँले पनि शुभकामना मन्तव्य दिनुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हामीले अन्य पहिचानवादी संस्थाहरू जो युकेमा हुनुहुन्छ उहाँहरूलाई पनि हामीले पत्रचार गरेर शुभकामना मन्तव्यको लागि आग्रह गरेका थियौँ। उहाँहरूले दिनु भएन, तर पनि उहाँहरूले मौखिक रूपमा तपाईँहरूको यो काम चाहिँ एकदम ठिक छ भन्नुभएको हुनाले उहाँहरूलाई पनि म यहीँबाट धन्यवाद दिन चाहन्छु। र यो स्मारिका प्रकाशन गर्दै गर्दा सुझाव सल्लाहकारको रूपमा हामीले राखेका थियौँ। उहाँहरूको केही सल्लाहहरू हामीलाई अहिलेसम्म पनि निरन्तर प्राप्त भइरहेको छ। हाम्रो गणेश इजमज्यू यो स्मारिकाको सल्लाहकार, त्यसै गरी विश्वास दिप्ती गेलाज्यू उहाँ पनि यो स्मारिकाको सल्लाहकार, उहाँहरूलाई पनि म सम्पादकको हिसाबबाट धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी सम्पूर्ण लेखकहरू यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो टेक थापाज्यू, उहाँले एकदमै चोटिलो एउटा आर्टिकल लेख्नु भएको छ। लिम्बुवानको आन्दोलनमा चाहिँ खसानहरूको भूमिका कस्तो र खसान आन्दोलन के हो भन्ने कुरा उहाँले राख्नु भएको छ। स्वाभाविक रूपमा हामी लिम्बुवानको आवाज उठाउने मान्छेले खसानको आवाज पनि बुझ्न जरुरी छ र त्यो सन्दर्भमा पनि उहाँले राम्रो एउटा आर्टिकल लेख्नु भएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी म यहाँ उपस्थित नहुनुहुने तर हामीलाई आर्टिकल दिएर सहयोग गर्नुहुने सम्पूर्ण लेखकहरूलाई, अब सल्लाहकारज्यूहरूले पनि आर्टिकल लेख्नु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ। र यसै गरी हाम्रो कार्य समितिको सम्पूर्ण साथीहरू जसले चाहिँ यो स्मारिका बनाउने क्रममा चाहिँ धेरै सहयोग गर्नुभएको छ। हाम्रो संयोजक त उहाँ नै हुनुहुन्छ, के अरे पूर्व निवर्तमान अध्यक्ष, उहाँलाई पनि धेरै धन्यवाद छ। सुन्दर लिङथेपज्यू र सम्पूर्ण कार्य समितिको साथीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। खास गरी मैले अलिकति उठान मात्रै गरेँ र यस पछाडि स्मारिकाको विषयमा एकछिनमा अन्य हाम्रो के अरे सल्लाहकारज्यूहरूले अथवा समीक्षकज्यूहरूले, लेखकज्यूहरूले पनि कुरा राख्नुहोला, राख्नुहुन्छ उहाँहरूले, उहाँहरूबाट थप धेरै कुराहरू थाहा हुने नै छ। र यति भन्दै सेफ्टीको कुरा पनि उहाँले गर्नुभएको थियो। हामी यो हलमा चाहिँ प्रायः सबैजना जानकार नै हुन्छौँ हामी। त्यसो हुनाले पहिलो कुरा टोइलेटको विषयमा चाहिँ, बाथरुमको विषयमा चाहिँ यो मुख्य ढोका छ, यसको सिधै पूर्व सिधै अगाडि जानुभयो भने त्यहाँनिर बाथरुम छ र त्यस पछाडि दाहिने मोडिनुभयो भने चाहिँ अचानक केही सेफ्टीको विषयमा तलमाथि भयो भने दौडेर हामी तल जान्छौँ र सुरक्षित ठाउँमा हामी रहनेछौँ। किनभने धेरै भनिनँ, हामी सबैलाई यो हलको बारेमा थाहा छ। र यति अहिले मैले कुरा राखेँ, मैले स्मारिकाको उठान मात्रै गरेँ र यस पछाडि हाम्रो अन्तर्क्रिया कार्यक्रम पनि छ, त्यसमा हामी सबैजनाले अलि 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 हामी कुरा राख्छौँ भन्ने लागेको छ। यति भन्दै मेरो शुभकामना, धन्यवाद अनि welcome स्पिचलाई चाहिँ म टुङ्गाउन चाहन्छु। नमस्ते।
र अतिथि महानुभावज्यूहरू अब कृपया उठेर यहाँहरूले चाहिँ सबैले अगाडि देखाइदिनु होला, किनकि हाम्रो फोटो सेसन भइरहेको छ।
ल एकछिन चाहिँ होल्ड गरिराख्नुपर्ने हुन्छ है। ल फोटो र भिडियो म दुई एकैसाथ लिन्छु दुईवटा।
विमोचन कार्यक्रमको अध्यक्ष विजय लुम्फुवाज्यू, प्रमुख अतिथि किराँत याक्थुङ चुम्लुङ युकेका अध्यक्ष आदरणीय के अरे कमला सेन्दाङज्यू, पहिचानवादी युकेका चाहिँ अध्यक्षज्यू देवी तुम्माम्फेज्यू, हाम्रो अभिभावक हुनुहुन्छ, सबैलाई अभिवादन। म छोटो मिठो यसको बारेमा भन्न गइरहेको छु। विशेष गरेर यो एउटा यस्तो राम्रो चाहिँ सङ्ग्रहित एउटा सङ्ग्रह बनेको छ, जुन भित्री कुरा त अघि हाम्रो लाहाङजी आफैले पनि धेरै प्रष्ट बनाइसक्नु भएको छ र फेरि डिटेलमा चाहिँ हाम्रो गणेश सरले भन्नुहुन्छ र मैले चाहिँ अलिकति आउटलाइन सरसर्ती भन्न चाहन्छु। पहिलो नम्बर कुरा यो एउटा दस्तावेजीकरण हो हैन। यो भइसकेपछि के हुन्छ भने हाम्रो इतिहास युगौँ युग रहिरहन्छ। यो काम भएको छ जसको म प्रशंसा गर्न चाहन्छु। अब यसमा स्मारिका भन्ने बित्तिकै केही यसका आधारभूत तत्त्वहरू चाहिन्छ होला, त्यो कुराहरू धेरैभन्दा धेरै यसमा समेटिएको छ। तथापि मलाई अलिकति थोरै खड्केको कुरा चाहिँ दुईटा कुरा मैले देखेँ। एउटा चाहिँ यो विषय सूची राखिदिएको भएदेखि सुनमा सुगन्ध हुन्थ्यो। दोस्रो चाहिँ दस्तावेजीकरण गर्दाखेरि सबभन्दा स्ट्रङ चाहिँ फोटो ग्यालरी राखियो भने साह्रै सजिलो हुन्छ। यहाँ चाहिँ त्यो फोटो ग्यालरी जुन बेला चाहिँ प्रसाद थेबेदाईहरूको पालामा के अरे अलिक रङ्गिनमा चाहिँ त्यो राखिदिनु भएको भएदेखि असाध्यै राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्यो। र विषयवस्तुहरू र शीर्षकहरू हेर्दाखेरि चाहिँ यसमा मेरो अरू कुनै प्रश्न उठाउने ठाउँ छैन, सबै कुरा यहाँ समेटिएको छ। अब यो समेटिँदै गर्दाखेरि अब यसको चाहिँ सट्टै हेर्दाखेरि यो 100 पेजको रहेछ, फ्रन्ट पेज ब्याक पेज सबै गरेर हैन। अनि साइज पनि एक हिसाबले यो राम्रै छ, तर यो साइज भनेको चाहिँ अलिक ठुलो पुस्तकको आकार हुनको निम्ति चाहिँ यो साइज उपयुक्त हो र जति यो सामग्री छ यसलाई चाहिँ डिमाई साइजमा राखेको भएदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको हो। र अर्को कुरो, अब मेरो अलिकति एक्स्ट्रा कुरा चाहिँ प्रसाद थेबे दाईले जुन परिकल्पना गरेर यसको सुरुवात भयो, प्रसाद थेबे आफैमा यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जुन चाहिँ मैले जान्दाखेरि उहाँलाई एक दुईवटा अन्तर्क्रिया कार्यक्रममा मैले वक्ताको रूपबाट उहाँलाई चाहिँ सहभागी गराएको थिएँ र उहाँ आफैले के भन्नुभएको थियो भनेदेखि हङकङमा रहँदाखेरि मलाई लाग्छ गोर्खाहरूको तर्फबाट पब्लिकसँग टच गरेर एक्टिभिटी गर्ने पहिलो मान्छे चाहिँ प्रसाद थेबे दाई हुनुहुन्छ। त्यस पश्चात मात्र यो 1991 बखत चाहिँ भूपू गोर्खाहरू अनि मात्र चलमलाउनु सुरु गरेको हो कि भन्ने चाहिँ मेरो ठम्याइ छ। यो पाटोलाई पनि केलाएर अलिक मिहिन रूपबाट यहाँ राख्न सकिएको भएदेखि अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ जहिले पनि म अलिकति आइटीसँग काम गर्ने भएको र नयाँ प्रविधि अनुसार काम गर्नुपर्ने भएको हुनाले यसको इलेक्ट्रोनिक फाइल चाहिँ तपाईँहरूले जति सक्दो छिटो हैन डिस्ट्रिब्युट गर्नुहोला र अपलोड गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। तपाईँले जति ढिलो गर्नुहुन्छ यसको र फाइल बिग्रिन नि सक्छ, हराउन पनि सक्छ। प्लिज यसमा तपाईँहरू ढिलाइ नगर्नुहोला र भोलि गएर तपाईँ हामी यो एआईको जमानामा यो प्रिन्टेड कपी खोज्दैन, एआईको जमानामा खोज्ने ई फाइल हो, ई कपी हो। जति यसको आर्टिकलहरू छ पब्लिस गरेर अन्य चाहिँ वेबसाइटतिर अथवा कुनै डेटा सेन्टरतिर चाहिँ हामीले स्टोर गर्न सकियो भने सधैँलाई काम लाग्छ। हुन त पहिला पहिला के थियो चलन भनेदेखि यो आर्टिकलहरूलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर तब मात्र गुगलले चाहिँ भेट्छ भन्ने थियो। तर अहिले एआईको जमानामा त्यो पनि बाँकी रहेन, किनभने यो नेपाली अक्षरलाई पनि एआईले चाहिँ अनुवाद गरेर त्यहाँदेखि तपाईँले सोधेको कुरा यसले भनिदिन्छ, एआईले भनिदिन्छ है। त्यसैले प्लिज यो काममा चाहिँ ढिला नगर्नुहोला। यति भने अब यहाँभित्र एउटा विषयवस्तु सबैभन्दा जोरदार उठान भएको विषय के त भन्दाखेरि लिम्बुवान। लिम्बुवान भनेको चाहिँ अहिले हामीले कहाँसम्म पुग्यौँ भनेदेखि यो हाइपोथेटिकल एउटा चाहिँ नि राज्य जस्तो चाहिँ भइसक्यो क्या। छनलाई त हिजो हाम्रो भूगोलसहितको थियो, जनसङ्ख्यासहितको थियो, सत्तासहितको थियो र शासितसहितको थियो नि। राज्य हुनको लागि चाहिने तिनै कुरा हुन्, सबै कुरा सहितको थियो। तर अहिले आएर हामी अन्तत यो चाहिँ नि हाइपोथेटिकल एउटा जस्तो जस्तो भएको छ। र मैले अहिले सर यसो सम्झिन्छु, इराकको नर्थमा चाहिँ कुर्दिस्तान छ है। त्यो कुर्दिस्तहरूले पनि यो परिकल्पना गर्छ कि हाम्रो कुर्दिस्तान हुनुपर्छ भन्छ। उनीहरू एकदम हामीभन्दा ब्रेभ जातिहरू हुन्, उनीहरूको इतिहास हाम्रो जत्तिकै लामो छ, उनीहरू अहिले पनि त्यसको लागि लडिरहेको छ। त्यस्तै गरी चाइनाको चाहिँ नि अहिले के अरे सिन्जाङ एउटा स्टेट छ, प्रोभिन्स छ, त्यसको चाहिँ पुरानो नाम भनेको इस्ट तुर्किस्तान हो हैन। त्यो इस्ट तुर्किस्तानीहरू पनि हामी जस्तै देशदेखि बाहिर छन् हैन, र उनीहरू चाहिँ इस्ट तुर्किस्तान स्थापनाको परिकल्पना गर्छन् र त्यसको चाहिँ उनीहरूले बाहिर बाहिर चाहिँ गभर्मेन्ट चलाएको छ। त्यसको हेडक्वार्टर न्युयोर्कमा छ भने त्यसको मिनिस्टरहरू एउटा जर्मनीमा छ, एउटा युकेमा छ, बेल्जियममा छ, उनीहरूको मन्त्रीहरू देशदेखि बाहिर छ हगि। त्यस्तै गरी अर्को टिबेट हैन, टिबेटको पनि तपाईँ हामीलाई थाहा छँदैछ, उनीहरूको एक्जाइल गभर्मेन्ट हुन्छ नि, एक्जाइल गभर्मेन्ट हुन्छ। उनीहरूसँग भूमि छैन, भूगोल छैन, शासित हुने जनता देशदेखि बाहिर नै छ, शासक गर्ने पनि देशदेखि बाहिर नै छ, तर उनीहरू चाहिँ टिबेट सरकार चलाउँछन् क्या। अब लगभग लगभग हामी चाहिँ त्यही बाटोतिर पो गइरहेको हो कि जस्तो पनि चिन्ता चाहिँ लाग्छ। यो विषयमा पनि हामी छलफल गर्न आवश्यक छ भन्ने यहाँहरूलाई मैले निवेदन गरेँ। त्योभन्दा अरू चाहिँ मैले त्यस्तो भन्नुपर्ने कुरा केही छैन, यसको पाटोमा यति नै भने। र मैले योभन्दा अगाडि पनि यसको निम्ति मैले 25,000 दिन्छु भनेको थिएँ, त्यसको निम्ति मलाई ब्याङ्क एकाउन्ट दिनु होला, म तपाईँहरूलाई यो चाहिँ जति सक्दो चाँडो म ट्रान्सफर गर्छु। र एउटै मात्र कुरो भनेर यहाँहरूबाट बिदा हुन्छु। त्यो कुरा के त भन्दाखेरि लिम्बुवान नागरिक समाज भनेको यहाँ युकेको धेरै जातीय सङ्घ संस्था, जिल्लागत सङ्घ संस्थाभन्दा भिन्न हो, बौद्धिक हो, एकाडेमिक बहस गर्छ भन्ने हामीले सोच्दै आएको, मान्यता राख्दै आएको हो। तथापि आजको यो अन्तर्क्रिया चाहिँ मा चाहिँ यो संविधान संशोधनको कुरा पनि जोडिएर एकैचोटि अन्तर्क्रिया भएको भएदेखि साँच्चै नै लिम्बुवान नागरिक समाज चाहिँ एकाडेमिक बहसकै एउटा चाहिँ फोरम हो भन्ने चाहिँ नि हुन्थ्यो कि भन्ने मलाई चाहिँ लागेको। किनभने अहिलेको नयाँ गभर्मेन्टले चाहिँ संविधान संशोधनको निमित्त सुझावहरू मागिरहेको छ, कलेक्सन गरिरहेको छ र यसको चाहिँ डेट चाहिँ गइसकेको थियो, तर फेरि उनीहरूले एक महिना एक्सटेन्ड गरेको छ। अब हामीले संविधानमा संशोधनको निम्ति चाहिँ सुझाव पठाउन चाहिँ यो असार 31 गतेसम्मको लागि उनीहरूले विन्डो ओपन गरेका छ र त्यसको निम्ति दुईटा इमेल प्रोभाइड गरेको छ र तपाईँले चाहिँ त्यो वाट्सएपमा पनि पठाउन सक्नुहुन्छ र प्रत्यक्ष गएर अफिसमा पनि पठाउन सक्नुहुन्छ है। अब मलाई डाउट लागेको कुरा के हो भने यो गभर्मेन्टले एचिभ गर्न खोजेको कुरा चाहिँ के हो हैन? अब यो गभर्मेन्टलाई हामीले पुरा ट्रस्ट गर्न सक्ने स्थिति छ कि छैन त्यो पनि हामीले सोचौँ हैन। अब यो सबैको लागि यो सुझाव चाहिँ खुल्ला गरिएको हो। यो लिम्बुवान नागरिक समाजले यतिखेर यो सुझाव पठाइसक्नुपर्ने, पठाएको छ कि छैन मलाई थाहा छैन। पठाउनु भएको छ? छैन हैन। अब यस्तो सेन्सिटिभ कुरामा लिम्बुवान नागरिक समाज चाहिँ अलिकति एक्टिभ भइदिए हुन्थ्यो। त्यस्तै गरी हाम्रो चाहिँ याक्थुम चुम्लुङका आदरणीय अध्यक्षज्यू पनि हुनुहुन्छ। याक्थुम चुम्लुङले पनि एटलिस्ट संविधानमा के के कुरा अपेक्षा गरिएको छ पठाइदिए हुन्थ्यो। अब त्यो मात्रै होइन, यहाँ पहिचानवादी चाहिँ मोर्चाको अध्यक्षज्यू नै हुनुहुन्छ, उहाँले त पक्कै पठाउनु भएको छ होला। पठाउनु भएको छैन, छ कि छैन? प्लिज, जे कुरा पनि समय आउँछ होइन। दसैँ मनाउने असोज कार्तिकमै हो, चैत वैशाख मनाएर हुन्न। यो बेला चाहिँ सिजन संविधान संशोधनको छ, यो बेला चुप लाएर बसियो भने हामी कहीँ पनि पुगिन्न जस्तो लाग्छ। कृपया पठाइदिन म हार्दिक अनुरोध गर्छु र त्यसको निम्ति तपाईँहरूलाई प्राविधिक कुनै सहयोग चाहिन्छ भने म तयार छु। र मैले चाहिँ यहाँको जनजाति महासङ्घलाई र नेपालको हाम्रो यो के अरे एउटा ग्रुप छ होइन, अब त्यो बौद्धिक ग्रुप लेखाएको छ तर त्यो बौद्धिक हो कि होइन थाहा छैन मलाई, त्यहाँ पनि आगो लाउने काम, झोस्ने काम चाहिँ मैले गरिरहेको छु। र म पर्सनल व्यक्तिगत रूपबाट चाहिँ मैले गैर आवासीय नेपाली सङ्घको उपाध्यक्षको हुनुको नाताले केन्द्रमा एनआरएनमा नि पठाइसकेको छु र मैले चाहिँ संविधान संशोधन के अरे त्यो कार्यदललाई पनि प्रत्यक्ष व्यक्तिगत रूपबाट पठाइसकेको छु। त्यो संविधान संशोधनको निम्ति तपाईँ संस्थै हुनु पर्दैन, तपाईँ हामी यहाँ भएका जति छौँ सबैले व्यक्तिगत रूपबाट नै पठाइदिन मैले हार्दिक अनुरोध गर्छु। र मलाई अहिले के छ भने हिन्दू राज्य र राज संस्थाको पक्षमा माननीय खुसबु ओलीजीले अहिले यति ठुलो क्याम्पेन गर्नुभएको छ। उहाँ र हामी साथी र उहाँको मलाई ब्याकग्राउन्ड पनि थाहा भएको हुनाले उहाँलाई मैले अलिक बढी फलो गर्छु होला सायद होइन। उहाँहरूले यति ठुलो क्याम्पेन गरिराख्नु भएको छ जो चाहिँ हिन्दू राज्यको निमित्त होइन। अब अहिलेको सरकारले कुन चाहिँ एम एचिभ गर्न खोजेको मलाई थाहा छैन होइन। अब संविधान संशोधनको निम्ति चाहिने कम्तीमा 50,000 चाहिँ सुझाव चाहिँ नेपाललाई हिन्दू राज्य बनाउनु पर्यो भन्ने आयो र होइन 200 चाहिँ नै धर्मनिरपेक्ष हुनुपर्छ भनेर आयो भनेदेखि त्यो 50,000को आवाज सुन्ने कि नसुन्ने? पक्कै सुन्ने होला होइन। त्यसो हो भनेदेखि त्यो त हाम्रो निम्ति घातक हुन्छ। हाम्रो फर्ममा के हो त? धर्मनिरपेक्ष हुनु पर्यो भनेर त अहिलेको संविधानमा धर्मनिरपेक्ष लेखिएको भए पनि पूर्ण रूपबाट त्यो धर्मनिरपेक्ष होइन। तपाईँले त्यसको परिभाषा हेर्नुहोला। हामीले चाहिँ त्यो संविधानमै प्रष्टसँग धर्मनिरपेक्ष उल्लेख हुनुपर्छ भनेर माग राख्नु पर्यो, लेख्नु पर्यो। तपाईँले अरू कुन कुन बुँदामा असहमति छ जनाउनुहोस्, तर त्यो कुरा चाहिँ नछुटाउनुहोस् होइन। र तपाईँहरू प्रत्येक व्यक्तिले चाहिँ यो कुरा पठाउनुहोस् र जो जो संस्थाको नेतृत्व गरिराख्नु भएको छ तपाईँको संस्थाको तर्फबाट पनि राख्नुहोस् भन्ने अनुरोध गर्दै मेरो आफ्नो कुरा चाहिँ यहाँ यति नै राखेँ। नमस्कार।
पक्कै पनि केही कमजोरीहरू हुन्छ, त्यो सम्भव पनि नभएको हुनसक्छ, तर यसको सार विषयवस्तु चाहिँ महत्त्वपूर्ण छ। अघि पूर्ववक्ताले भने जस्तै अघि यो विभिन्न यो पहिचानको आफ्नो स्वायत्तताको आन्दोलन गरिरहेका संसारभरिका सङ्गठनहरूको अथवा जाति समुदायहरूको कुरा पनि उहाँले जोड्नुभयो। मलाई यो स्मारिका हेर्दा मलाई चाहिँ खालिस्तानको याद आउँछ, जो भारतमा खालिस्तानको मुभमेन्ट लामो समयदेखि चलिरहेको छ र खालिस्तानको मुभमेन्ट आज तपाईँको विदेशी भूमिबाट त्यसलाई चाहिँ मजबुत बनाउने काम खालिस्तान पक्ष सिखहरूले गरिरहेका छन्, जसले गर्दा भारतीय सत्ता खालिस्तानी आन्दोलनबाट प्रभावित छ। त्यसलाई चाहिँ तपाईँको दमन त गरिरहेको छ, तर पनि भारतमा एउटा खालिस्तान आन्दोलनले एउटा उच्च स्तरको चाहिँ एउटा स्थापित भएछ, मान्यता स्थापित गरेका छ। अब हामी यही देशमा बसिरहेका छौँ। यहाँ यसो बाहिर हेर्दाखेरि केही सबै कुरा पुगिसरी जस्तो लाग्छ है, तर स्कटल्यान्डले आफ्नो एउटा पहिचान, आफ्नो अधिकार उसले त्यो बोकेको छ नि, हामीले देखिरहेका छौँ। भौतिक रूपमा स्कटल्यान्ड सम्पन्न होला छ हैन, तर उसको मर्म सांस्कृतिक, उसको भाषिक, उसको पहिचानको, उसको चाहिँ स्वायत्तताको आन्दोलन चाहिँ अथवा त्यो मर्म चाहिँ त्यहाँ चाहिँ अहिले पनि मुखरित भइरहेको छ। त्यसैले भौतिक रूपमा सम्पन्न हुने बित्तिकै चाहिँ सम्पूर्ण कुरा चाहिँ हामीलाई चाहिँ परिपूर्ण भए जस्तो चाहिँ लाग्दो रहेनछ। त्यसैले मुख्य कुरा चाहिँ हामी भौतिक रूपमा सम्पन्न भए तापनि हाम्रो जग चाहिँ हाम्रो सांस्कृतिक इतिहास, भाषिक र त्यो जातिको एउटा चाहिँ आत्मस्वाभिमान जस्तो कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। र आज यो चाहिँ स्मारिकाले त्यो कुरा बोलिरहेको जस्तो लाग्छ। आज यो स्मारिकाले लिम्बू याक्थुम्बाहरूको भाषा, संस्कृति, त्यसको भूगोल, त्यसको इतिहास र त्यो कुरा चाहिँ यसले लिपिबद्ध गर्न यो सफल भएको छ। यसले यति गरिदिनु भनेको पनि यो लिम्बुवानको मोर्चामा लिम्बुवान आन्दोलन अथवा लिम्बुवान पहिचानको पक्षमा उभिएका योद्धाहरूलाई यसले चाहिँ मलजल गर्छ। यो कुरा चाहिँ यो स्मारिकाको महत्त्वपूर्ण then हो भन्ने लाग्छ। अब यो लिम्बुवान आन्दोलनमा लिम्बुवान नागरिक समाजहरू जस्ता सङ्गठनले यस्तो रोल खेलिदिनु भयो भने चाहिँ के हुन्छ भने आज नेपालमा आफ्नो पहिचानको मुद्दा चाहिँ धेरै सङ्घ सङ्गठन, समुदाय, जातिले बोकेका छन्। त्यसमा प्रष्ट छ, पश्चिमतिर खसहरूले त्यो कुरा उठान गरिरहेका छन्। जतिखेर खसान भूमिको नाम चाहिँ लिम्बुवान क्षेत्रको नामकरण अथवा प्रदेश 1 को नामकरण जसरी खोला नालाको नाममा गरियो, त्यहाँ पनि कर्णालीको नाममा गरियो, सुदूरपश्चिमको नाममा गरियो। त्यो कुरामा खसहरूले चाहिँ विमति जाहेर गरे र त्यो यसरी खसहरूले मात्रै होइन, तल थारूहट थरू आन्दोलनले पनि त्यो असहमति जाहेर गर्यो। तपाईँको चाहिँ तमुहरूले पनि त्यस्ता गण्डक नाम राख्दाखेरि असहमति जाहेर गर्यो र मगरातले पनि गर्यो। यो सबै शिक्षा र यो सबै प्रेरणा चाहिँ लिम्बुवान आन्दोलनले नै दिएको हो। हुन त आफआफ्नो किसिमबाट खसान क्षेत्रमा केही खसहरूले अथवा तमुवान क्षेत्रमा केही खुसीराम तमुहरू जस्ताले आन्दोलनको मर्म उठान त गर्नुभयो, तर यो पछिल्लो कालखण्डमा चाहिँ यो सबैलाई चाहिँ झकझकाउने काम, प्रेरणा दिने काम चाहिँ लिम्बुवान आन्दोलनले नै गरेका छ। त्यसो भएको हुनाले लिम्बुवान नागरिक समाज जस्ता सङ्गठनले तपाईँहरू क्रियाशील हुनुभयो भने अन्य पहिचानजन्य सङ्घ संस्थाहरू अथवा पहिचानजन्य समुदायलाई त्यो खुराक मिल्दछ। त्यो भएको हुनाले तपाईँहरूको यो अभियान चाहिँ त्यस अर्थमा पनि महत्त्वपूर्ण छ। र तर टर्की सरकार यति शक्तिशाली छ, तर पनि त्यो ओकलानहरूको तुर्किस पार्टीसँग उनीहरू चाहिँ तपाईँ त्यो ओजलानको तुर्किस होइन, तपाईँको चाहिँ त्यो ओजलानहरूको वर्कर्स पार्टी छ, त्यो चाहिँ उनीहरूले चाहिँ त्यो आफ्नो चाहिँ छुट्टै एउटा राज्य मागिरहेका छन्। त्योसँग टर्की सरकार चाहिँ झुकिरहेको छ, गलिरहेको छ, बारम्बार तपाईँको चाहिँ वार्ता गरिरहेको छ। केही समय अगाडि लगभग वार्ता उनीहरूको मिले जस्तो भएको थियो, फेरि अब त्यहाँ मध्य यो त्यो क्षेत्रको चाहिँ तनावले गर्दा त्यो कार्यान्वयन गर्न सकेका छैन। तर त्यो आन्दोलन टर्की सरकारले दबाउन सकिरहेको छैन। त्यसो भएको हुनाले यो पहिचानको आन्दोलन अधिकारको आन्दोलन हो। यो अधिकारको आन्दोलन चाहिँ बन्दुकले छेकेर छेकिनेवाला छैन, रोकेर रोकिनेवाला छैन। र अहिलेकै सरकारले पनि ढिलो गर्यो भने नेपालकै सन्दर्भमा लिम्बुवानको आन्दोलनलाई तपाईँको सापेक्षतामा कम्तीमा पनि हैन, अहिले त ठुलो कुरै भएको मागेको छैन, अहिले नामकरणको सवाल मागेको थियो, तपाईँको स्थानीय चाहिँ तपाईँका सम्पदाहरूको चाहिँ रक्षा है, राज्यकृत नगरिदेऊ, राज्यको धर्म र संस्कृतिकरण नगरिदेऊ भन्ने कुरा महत्त्वपूर्ण मुखरित भएर आएको छ। यहाँ अहिले तपाईँको चाहिँ 1816 को पूर्ववत अवस्थामा फर्किनुपर्छ भनिरहेको अवस्था पनि होइन, तर राज्यले चाहिँ त्यति पनि नसुनिरहेको अवस्था चाहिँ यो गम्भीर अवस्था छ। यदि यो राज्यले यत्तिको पनि नामकरणको सवाल, स्थानीय मौलिक भाषा संस्कार संस्कृतिलाई चाहिँ तपाईँको राज्यकृत, राज्यको संस्कार संस्कृति अथवा राज्यको धर्म, राज्यले एउटा चाहिँ नि बहुसङ्ख्या के भन्ने राज्य सत्ताले अपनत्व गरेकोमा एसिमिलेसन नगरिदेऊ भन्ने जुन चाहिँ माग छ, यो मागलाई चाहिँ ढिलो गर्यो भने यसले चाहिँ अन्तत ओजलानहरू ओकलानहरूको जस्तो तपाईँको चाहिँ नि सेपरेट तपाईँको चाहिँ खालिस्तानीहरूले जस्तो है, सिखहरूले जस्तो भारतबाट अलग हुनुपर्ने जस्तो मागसम्म जोडिन सक्छ अन्ततोगत्वा। किनभने त्यसले लामो बलिदान र लामो चाहिँ तपाईँको अभ्यास पछाडि त्यो त्यता रूपान्तरित हुन सक्छ, त्यसले चाहिँ मर्ता क्या नकर्ता त्यो स्थिति पैदा हुन सक्छ। त्यसैले राज्यलाई हामीहरू त्यो लिम्बुवान मुभमेन्टमा लाग्नुभएका, लिम्बुवान स्वायत्तताको लागि लाग्नुभएकाहरूको आफ्नो ठाउँमा मर्म छ, तर हामी त्योभन्दा बाहिरकाले बोल्ने भनेको चाहिँ यही हो, राज्यले ढिलो गर्नु हुँदैन, चाँडोभन्दा चाँडो लिम्बुवान संस्कार संस्कृतिलाई बचाउने गरी त्यसलाई स्वायत्तता प्रदान गर्ने गरी यो राज्य तयार हुनुपर्दछ। अहिले हामीसँग पावर छ, शक्ति छ, सेना छ, हैन, कानुन छ र हाम्रो चाहिँ राज्य सत्तामा हाम्रो बाहुल्यता छ। त्यसैले यस्ता थोरै तपाईँको चाहिँ नि 2% होल जनसङ्ख्याको 2% 3%ले उठाएको मुद्दा केही पनि होइन, यसलाई पेलेर जान सकिन्छ भन्ने मान्यता राज्यले राख्यो भने त्यो चाहिँ ठुलो दुर्भाग्य हुनसक्छ। त्यो दुर्भाग्य नहोस् र यो चाँडै यो चाहिँ नि राज्यको कानसम्म पुग्योस् र लिम्बुवानको मुद्दा, लिम्बुवानको चाहिँ नि लामो समयदेखि उसले चाहिँ उठान गरिरहेका विषयवस्तुहरूलाई राज्यले सम्बोधन गरोस्। त्यसको लागि तपाईँ हामी सबै अझै लाग्न जरुरी छ। विषयवस्तु बिस्तारो बिस्तारो परिपक्व हुँदै गएको छ र एउटा सत्य कुरा चाहिँ के हो भने इतिहास कहिल्यै पनि अथवा यो चाहिँ पृथ्वी, यो सत्ता सधैँभरि अजर र अमर रहन सक्दैन। हरेक तपाईँको सत्तालाई, पुरानो सत्तालाई नयाँ सत्ताले कुनै न कुनै रूपमा त्यसको मिति पुगेको दिन त्यसलाई चाहिँ तपाईँको चाहिँ नि त्यसलाई विस्थापित गर्न सक्छ। त्यो विस्थापित हुँदो रहेछ भन्ने कुरा हाम्रै नेपालको सन्दर्भमा पनि नजिर कायम भएको छ। हामीलाई त्यस्तो लाग्दैन त्यो, होइन? यो गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने शक्तिलाई तपाईँको चाहिँ यसरी चाहिँ बदनाम गरेर यो सत्ता चाहिँ विस्थापित हुन्छ भन्ने लाग्दैन त्यो। तर चाहिँ त्यस्तो कल्पनै नगरेको अवस्थामा यो सबै कुरा विस्थापित भयो। अब भारतमै पनि भाजपाले अझ एक दुई दशक चाहिँ भाजपाको विकल्प छैन भनेर चाहिँ भारतीय समाज अथवा भारतीय विद्वानहरूले हिजो भन्थे है। तपाईँको ठुला ठुला भारतका विद्वानहरूले अब तत्काल चाहिँ भाजपालाई तपाईँ काङ्ग्रेस आइहोस् या अरू कसैले पनि विस्थापित गर्न सक्दैन भन्ने चाहिँ एउटा चाहिँ भाष्य बनाएको थियो। तर चाहिँ अहिले हामीले हेर्ने हो भनेदेखि त्यहाँको कक्रोच भन्ने युवाहरूको पार्टीले लगभग तपाईँको चाहिँ त्यो धक्का दिइसक्यो। अब आगामी निर्वाचनमा भाजपाले बहुमत गुमाउँछ। त्यो भनेको के भने समय एकै ठाउँ बसिराख्दैन, त्यसले समयले चाहिँ नयाँ चिजलाई एड्रेस गर्न बाध्य हुन्छ। त्यसैले लिम्बुवान यो शाश्वत छ क्या, यो शाश्वत छ। यसलाई हामी चुबो लाग्यौँ भनेर, चुबो लागेर दर्शक बनेर बस्यौँ भने पनि लिम्बुवान एक दिन कायम हुन्छ। किनभने यो यस्तो नेपाल चाहिँ हो जहाँ चाहिँ तपाईँको बहुरङ्गी समाजमा एउटा रङले मात्रै, एउटा चाहिँ तपाईँको फुलबारी, तपाईँको एउटा फुलले मात्रै फुलबारी सिँगारिनेवाला छैन। नेपालको राज्य सत्ता अन्तत यो हाम्रो तपाईँको बहुरङ्गी समाजलाई चाहिँ एउटा मालामा गाँस्न चाहिँ नेपाली सत्ता तयार हुन्छ, त्यसको विकल्प छैन। किनभने हामी पूर्वदेखि पश्चिम महाकालीसम्म हेर्ने हो भने फरक संस्कार, फरक संस्कृति, फरक भाषा, हरेक कुरा फरक छ र राज्यले चाहिँ एउटा भाषा, एउटा भेष, एउटा चाहिँ नि संस्कृतिलाई मात्रै तपाईँको प्रोत्साहन गरेर राज्य अगाडि जान सक्दैन। कोसिस गर्लान् बेग्लै कुरा हो। अघि उहाँ हाम्रो विश्वजीवजीले उठाउनुभयो, संविधान संशोधनमा गर्न खोजेको त्यही हो। किनभनेको अहिलेको संविधानमा तपाईँको लोकतान्त्रिक अधिकारको अपुग त लगभग कमै छ। त्यो किनभने त्यो चाहिँ माओवाद जनयुद्ध लडेको शक्तिसहितको कम्प्रोमाइजेसनमा बनेको संविधान हो। लोकतन्त्रको भरपुर उपयोग गर्न सक्ने प्रावधान संविधानले जारी, संविधानमा प्रावधान छ। तर पनि अहिले नै उनीहरू यो संविधान किन हतार हतार चेन्ज गर्न खोजिरहेका छन् त भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँ हाम्रो आवाजहरूलाई कसरी कुल्चने, कसरी कमजोर बनाउने भन्नेमै केन्द्रित छ यो संशोधन, संविधान संशोधन है। त्यसो भएको हुनाले तर उनीहरूले चाहिँ त्यो काम गर्लान्, तर परिस्थितिले चाहिँ उनीहरूलाई साथ दिँदैन र हाम्रो पहिचानको आन्दोलन चाहिँ कहिल्यै पनि मेटिनेवाला छैन। यसले जबसम्म पूर्णता पाउँदैन। त्यही कुरा यो स्मारिकामा चाहिँ आएको छ। यो एउटा इतिहास हो। अब यो इतिहासले चाहिँ एउटा इतिहास बनेको छ। आगामी दिनमा यसले निरन्तरता पाउँदै जाओस्। यति नै भन्दै मेरा कुराहरू अन्त्य गर्दछु। हवस्, धन्यवाद।
कलाकारको रूपमा हुनुहुन्छ। र यसै गरी।
याक्थुङ लिम्बूहरूको बसाइपछि उनीहरूको सांस्कृतिक अन्तर्घुलन र पहिचानको बारेमा हाम्रो अध्यक्षज्यूले एउटा महत्त्वपूर्ण लेख तयार गर्नुभएको छ। हामी आयौँ, हाम्रो मल्टी आइडेन्टिटीको हामी भएको छौँ। एउटा कानुनी हिसाबको एक किसिमको नागरिक, अर्को ठाउँको बसाइ, हाम्रो सांस्कृतिक हिसाबले हाम्रा पहिचानहरू फरक फरक भएर हाम्रो यो थुप्रै किसिमको आइडेन्टिटी बिचमा त्यसको अन्तर्मिलन, अन्तर्घुलन अथवा त्यसलाई के भन्न सकिन्छ, यो बारेमा उहाँले एउटा लेख तयार गर्नुभएको छ। त्यो अत्यन्तै सान्दर्भिक छ युकेवासी याक्थुङ लिम्बूहरूको सन्दर्भमा। लिम्बूहरूको थरगत संस्थाको मार्गचित्रको बारेमा हाम्रो नरप्रसाद लुङफुवाज्यूले तयार गर्नुभएको छ। उहाँलाई नि धेरै धेरै धन्यवाद दिउँ। उहाँहरूले यो थरगत सहजीकरणले गरिरहेको गतिविधिहरूको बारेमा, यसको अवधारणाको बारेमा, उद्देश्यको बारेमा गरिएको होला भन्ठान्छु म। किनभने यो डिजाइन गर्दाखेरि आकारमा मात्रै कुरा आयो, तर त्यसको त्यो एसेन्सको कुराहरूमा हामी बिचमा कुनै छलफल भएको थिएन। जे आएको छ त्यो अत्यन्तै राम्रो आएको छ। तिनवटा फोटोहरू छन् आवरणमा। आवरणमा बस्ने बित्तिकै त्यो महत्त्वका साथ बसेको हो भन्ने हामी सबैले बुझ्छौँ। एउटा फोटो हाम्रो संस्थापक लिम्बू नागरिक समाज युके, जुन प्लेटफर्ममा आज हामी इन्टरेक्ट गरिराखेका छौँ, अन्तर्क्रिया गरिराखेका छौँ। अर्को हाम्रो इतिहासकार किरातोलोजिस्ट पनि भनिन्छ इमानसिंह चेम्जोङको। त्यसपछि हाम्रो वीर नेम्बाङको फोटो छ। मलाई लाग्छ वीर नेम्बाङलाई लिम्बू नागरिक समाजले काङसोरी पुरस्कारबाट पुरस्कृत पनि गरेको छ। लिम्बुवानको सन्दर्भमा उहाँले गरेको योगदानहरूको बारेमा तपाईँ हामी सबैलाई थाहा छ र लिम्बुवान नागरिक समाजले त्यो कुरालाई ध्यानमा राखेर पुरस्कृत गरिसकेको हिसाबले उहाँको महत्त्वपूर्ण व्यक्तित्वको हिसाबले उहाँको फोटो कभरमा राखिएको छ र कभरमा तिनवटा फोटो, तिनवटा विषयवस्तुलाई प्राथमिकताका साथ पब्लिकली अगाडि लिम्बुवान नागरिक समाज आएको म भन्ठान्छु। तिनवटा बुँदाहरूमा युकेमा याक्थुङ यकको बहस, यो बहसको सुरुवाती गर्नको लागि यहाँ अगाडि बढेको देखिन्छ। त्यसपछि मुकुमलुङ आन्दोलनको डिटेल्स कुराहरू के कस्ता भए, त्यसको अवधारणादेखि गतिविधिहरूसम्मका कुरा र त्यसपछि विश्व याक्थुङ सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलन धरानमा सम्पन्न भएको थियो। त्यसले गरेका निर्णयहरू त्यो अत्यन्तै हामी याक्थुङ लिम्बूहरूको सन्दर्भमा, लिम्बुवानको सन्दर्भमा महत्त्वपूर्ण दूरगामी असर राख्ने निर्णयहरू भएका छन्। त्यो पनि महत्त्वका साथ स्मारिकामा राख्ने जमर्को गरेको म बुझ्दछु। आवरणमा त्यसपछि शुभकामना दुईवटा मुख्य छन्। उहाँहरूले लिखित रूपमा शुभकामना दिनुभएको छ र कार्यकारी सम्पादकज्यूले हामी समक्ष नै उहाँले धन्यवाद दिनुभएको छ। किराँत याक्थुङ चुम्लुङ युकेलाई अध्यक्ष मार्फत उहाँहरूले दिनुभएको शुभकामनाले यो स्मारिकाको ओज बढाएको कुरा पनि उहाँले चर्चा गर्नुभएको छ। त्यसै गरी पहिचानवादी मोर्चाका संयोजक ज्यूले पनि शुभकामना लिखित रूपमा दिनुभएको छ। यो दुईवटा चाहिँ मुख्य शुभकामनाहरू भए। त्यसपछि अन्य शुभकामनाहरू चाहिँ सशुल्क शुभकामनाहरू हो। यो सशुल्क शुभकामनाको बारेमा अन्तिममा केही कुरा गरौँ। यो 14वटा शुभकामनाहरू सङ्कलन गरिएछ। मेरो ख्यालमा यो कस्टहरूलाई हामीले व्यवस्थापन गर्ने सन्दर्भमा नै त्यो एउटा आइडिया आएको हुनसक्छ।